मलाई हैन जतिपटक हेर्दा पनि यो मन भरिन्न कि, किनभने आफैले लगाएको बुटाहरू हो नि त, यस्तो माया लाग्ने कि यिनको हैन। हेलो गाइस, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु अनि आशा गरेको छु हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ एकदमै रमाइलो भिडियो छ हैन। पुरा भिडियो हेर्नु होला, पुरा भिडियो हेरेपछि बल्ल थाहा पाउनुहुन्छ कि यहाँको वातावरण, यहाँको हावापानी हैन, यहाँको हुन्छ नि त कस्तो छ भनेर हैन। र म कसरी बसिरहेको छु, आएको कति भयो हैन, र सबै कुरा भन्ने छु। गऱ्यो भने जे पनि हुन्छ क्या, सुरुवातमा अलिकति गाह्रो हो हैन, त्यो पछाडि गऱ्यो भने जे पनि हुन्छ क्या, मान्छे अगाडि सर्नुपर्छ हैन। अब उदाहरण हैन, तपाईँको 9 महिना अगाडि एकै ठाउँमा तिनवटा बुटा थियो क्या, तिनवटा बुटा लागिरहेको थियो हैन, तिनवटा बुटा एकै ठाउँ उम्रिरहेको थियो, सानो थियो हैन, यत्रै यत्रैको हैन। त्यो बुटा आज सारेर हेर्नु न खाने भइसक्यो क्या। अब 2 महिना पछाडि खाने हुन्छ हैन। यसको चाहिँ एकदमै ख्याल गरिरहेको छौँ हामीले। यसमा फल लागिसकेको छ, हेर्न सक्नुहुन्छ फल लागिसकेको छ। मलाई लाग्छ यो राम्रो जातिको हुनसक्छ यो चाहिँ हैन। अनि उतातिर पनि लागेको छ, यी 4-5वटा फल लागिसकेको छ। यसको चाहिँ भर छैन, यो चाहिँ अब टुप्पो नै अर्कै छ हैन टुप्पो, त्यो भएर यसको चाहिँ भर छैन। यो चाहिँ यसको पनि अब 1-2 महिना पछाडि भइहाल्छ खाने हैन। अब नेपालमा आउँदा त्यति चासो हुन्थेन, तर विदेशमा चाहिँ एकदमै चासो हुँदो रहेछ, एकदम धेरै चासो हुँदो रहेछ हैन। फलफुलहरू खाने बस्ने। सो कपडा सपडा धोएर सुकाइदिइसकेको छु घाममा। अघि यहाँनिर सुकाइदिएको थिएँ, अहिले फेरि पानी पर्न लाग्यो, बादल यस्तो गरिरहेको छ, त्यो भएर फेरि भित्र लगेको। सानसानो पानी परिरहेको छ हैन, देख्न सक्नुहुन्छ त्यहाँ पानीको थोपा च्यापच्याप, त्यो मसिनो पानी परिरहेको छ हैन। म चाहिँ एकछिन सट्ट घुमेर आऊँ भनेको, अब कता जाने, आज घुम्न जाने धेरै ठुलो प्लानिङ थियो तर भएन, सफल भएन। सो म चाहिँ एकछिन माथिरसम्म गएर आउनु पर्यो। म चाहिँ यतातिर आएको थिइनँ कि, आज फर्स्ट टाइम आइरहेको छु होइन। बस्ने होस्टेल त्यहीँ छ, त्यही पनि त्यतैबाट अब घुम्न गए पनि उता जाने हुन्छ, तर यो गल्लीमा चाहिँ म आएको थिएन। 5 मिनट पनि बाटो छैन, त्यही पनि यो गल्लीमा म चाहिँ आएको थिइनँ कि। तर यता पनि एकदमै ठिकै रहेछ होइन। तर होइन एउटा कुरा के यस्तो खुसी लाग्ने के, हुन्छ नि त्यो गेटमा मन्दिरहरू बनाएको कोहीले देख्यो भने लास्टै मन खुसी हुने क्या होइन। मैले यहाँ आउँदा एउटा हेर्न सक्नुहुन्छ मन्दिर होइन, मन्दिर रहेछ यो घरमा, पक्कै पनि हिन्दू होला होइन। र एकदमै खुसी लाग्ने कि अब यो भनेको त अब मुस्लिम कन्ट्री हो नि त, त्यो भएर यो घर देख्न सक्नुहुन्छ माथि। यो रातभरि पड्का पड्काएर सुत्न पनि दिँदैन यो घरले। सो म चाहिँ फर्किनु पर्ने हुन्छ, बादल गरिरहेको छ, बादल एकदमै गरिरहेको छ। कहिलेभन्दा पानी पऱ्यो भने फेरि छुट्टिन्छ नराम्रो तरिकाले। यहाँ चाहिँ पानी पऱ्यो भने त फेरि पुरै के असिना पानी पऱ्यो हुन्छ नि नेपालमा, हो त्यस्तै हो क्या, ग्राम गुरुम पानी पर्ने उत्तिकै फाट्ने। अहिले 3 पटक भइसक्यो पानी पर्ने फाट्ने गरिरहेको छ। त्यो भएर म चाहिँ जानुपर्ने हुन्छ। यहाँसम्म भए पनि आइहाल्यो, फेरि डर पनि हुन्छ क्या यतातिर चाहिँ होइन। अब केही भन्ने हो कि केही गर्ने हो कि होइन, अर्का ठाउँ हो, आफ्नो देश जस्तो होइन, रातभरि डुल्ने, रातभरि होइन, दिनभरि जहाँ गए पनि जे गरे पनि होइन, त्यो परदेश हो। परदेशमा चाहिँ तपाईँ यति कुरा ख्याल गर्नु कि जहाँ जाँदै हुनुहुन्छ आफूसँग या पासपोर्ट नभए कुनै एउटा प्रमाणपत्र चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ होइन। त्यो भएर प्रमाणपत्र चाहिँ लिएर हिँड्नु, किनभने त्यसले एकदमै धेरै साथ दिनेछ। कहिले पुलिस आयो, इमिग्रेसन आयो, केही आयो होइन। अहिले झन् धेरै गाह्रो छ नि त, भागेर काम गर्नेहरूको जनसङ्ख्या बढी छ। त्यो भएर पनि आफूसँगमा जे छ त्यो बोकेर हिँड्नुहोस्। मैले बोकेको छु, म त्यतिकै खाली अवस्थामा कहिले पनि हिँड्दिनँ। सो त्यही पनि डर त अलिअलि भइहाल्छ। अब आज चाहिँ छुट्टीको दिन, घुम्न जाने भनेको पनि भएन, अब रुममा जाने हो एकछिन, रुममा गएर मस्त बस्ने हो। सुत्नुपर्छ क्या साथीहरू होइन, छुट्टीका दिन सुत्दाखेरि यस्तो आनन्द लाग्छ क्या। अघि 1 बजे उठेको। सो हजुरहरूले कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। यही हो क्या होइन।
अब काम गर्ने ठाउँ पनि यही हो, त्यतातिर बिल्डिङ छ हैन, त्यतातिर बिल्डिङ छ, त्यहीँ जानुपर्छ हामी काम गर्नलाई। हामी चाहिँ जाने यो बाटोबाट हो क्या, अब ड्युटी जाने, त्यो भएर यो पछाडितिर चाहिँ हामी आएको थिएनौँ कि कहिले पनि आएको थिएनौँ। म अरू पनि आएको छैन, म पनि फर्स्ट टाइम हो आज। हामी चाहिँ अब जाने यो ठाउँबाट हो। यहाँ चाहिँ सेक्युरिटी हुन्छ होइन, तर त्यो गल्ली देख्नुभयो, त्यो गल्लीबाट भएर जानुपर्ने हुन्छ। त्यहाँबाट यहाँ आएपछि त बल्ल मन ढुक्क हुन्छ कि, नत्र भने त्यो बाहिर त होइन यस्तो के राति 10 बजी छुट्टी हुन्छ नि त। अब 10 बजी छुट्टी हुँदाखेरि यहाँ आइपुगिन्छ 10:30 होइन, डर लाग्छ क्या बाटोमा केही हुने हो कि, डर हुन्छ नि त, धेरै बनाइ रोडको छेउछेउै हिँड्नुपर्छ होइन, त्यो भएर पनि डर एकदम लागिरहेको हुन्छ। यहाँ भित्र आइसकेपछि चाहिँ बाहिर सेक्युरिटी हुन्छ, आफ्नै गल्ली जस्तो क्या। यहाँ चाहिँ राति 1-2 बजे हिँड्दा पनि केही डर हुन्न क्या होइन। अब भित्र त्यसरी छिर्नै पाउँदैन कि यो एरियाको मान्छे बाहेक। सो देख्न सक्नुहुन्छ आजभोलि पनि आँप पुरै फलेको छ, त्यहाँ झोत्तै छ फलेको, तर क्यामेरामा त्यति देखिएको छैन, आँखाले पुरै देखिएको छ होइन। हाम्रो घरनिरको पनि छ एउटा आँपको बोटो, तर त्यहाँ चाहिँ फलेकै छैन क्या, फलेको। सो म चाहिँ अब आइसकेँ घरमा, एकछिन डुलेर आइसकेँ, मुड फ्रेस गरेर आइसकेँ क्या होइन, मुड एकदमै फ्रेस भइसकेको छ। अब चाहिँ मलाई होइन जतिपटक हेर्दा पनि यो मन भरिन्न कि, किनभने आफैले लगाएको बुटाहरू हो नि त, यस्तो माया लाग्ने कि यिनको होइन। अब जे होस् होइन, नेपालमा पनि होइन, मैले धेरै घाँसको बुटाहरू, पाखा पाठालाई घाँसको बुटाहरू अनि आँपको बुटाहरू पनि लगाएको छु, तर त्यो सानै छ कि त्यो अब कहिले खाने हुने हो त्यो थाहा छैन क्या। तर यहाँ यति चाँडै खाने भइसक्यो नि त, त्यो भएर पनि एकदमै माया लागेको छ क्या होइन। कहिले होला, कहिले खाने दिन होला होइन, कहिले पाक्ला हुन्छ नि त। अब नसोचेको अब के होला र भन्ने लागेको थियो। अब 8-9 महिनैमा फुल खिलिसक्यो, यत्रो भइसक्यो होइन। त्यो गरेपछि केही न केही हुँदो रहेछ कि, आफूले गर्नु पऱ्यो कि आँट्नु पऱ्यो होइन, आँटेपछि जे पनि हुन्छ साथीहरू होइन। त्यो भएर एकदमै खुसी लागिरहेको छ मेरो आँपको बोटो, अरे के भन्छ मेवाको बोटो फलेर। तर दुःख भने के हो, यो साला अमराई नफलेर यस्तो बाँझै बसेको छ। त्यति त्यो अमराई फलेर पुरै झोत्तै छ, देख्न सक्नुहुन्छ, पुरै झोतो फलेको छ। र यो फलेको छैन, त्यहाँ टिपेर खान पनि मिल्दैन, तल गाडीहरू एकदमै गाडीहरू छ होइन। अब उक्रो चढ्न पनि अरूले गाली गर्ने, त्यो भएर असम्भव कुरा हो। हेर्ने चित्त बुझाउने, आकाशको फल आँखा तरी मर भन्छन्, हो त्यस्तै हो गाइस। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, सो सब्सक्राइब गर्नुहोला है। आजलाई यति नै, हल्का मात्रै गरेको आज चाहिँ होइन। आज घुम्न जाने भएन कि, सबैभन्दा घुम्न जाने भनेको थिएँ म आज होइन, घुम्न जाने भएन। घुम्न नजाने भएपछि रुममै बस्ने भयो मौसमले गर्दा। मौसम, यहाँको मौसम भनेको यस्तो छ, पुरै छोडिदिनु।